डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, आज तपाईँको जन्मदिन भन्ने कुरा आयो। डाक्टर साहबलाई जन्मदिनको शुभकामना सहित डाक्टर साहब कति वर्ष पुग्नुभयो, जिन्दगी के रहेछ, डाक्टर साहबले थोरै आज जन्मदिनको अवसरमा डाक्टर साहब कसरी हेर्नु भएको छ आफ्नो विगतलाई आज यहाँसम्म आइपुग्दाखेरिमा?
अब यो मेरो जन्मदिनमा पनि अलिकति कन्फ्युज छ। अब मेरो यो सर्टिफिकेटमा चाहिँ 2011 11 15 छ, अनि म चाहिँ मेरो जन्म 2013 सालमा भन्दै आएको थिएँ।
हजुर,
भर्खरै त्यो टिप्पण भन्ने हुन्थ्यो नि एउटा गाउँमा उहिले त, हजुर कुण्डली, जन्म कुण्डली भन्ने चिना भन्थे नि, त्यो चाहिँ मेरो फेला पर्दा पोहोरको साल चाहिँ त्यो फेला परेको छ।
हो, कुण्डली, कुण्डली, जन्म कुण्डली, चिना।
त्यसमा चाहिँ मेरो जन्ममिति 2012 साल चैत्र 28 भनेको छ। त्यो त अब आएन, चैत्र 28 त आज होइन कि कति गते हो आज?
आज 28 हो नि डाक्टर साहब, फागुन 28 आज फागुन हो, चैत्र त होइन।
चैत्र कि फागुन हो नि त? ए फागुन 28 हो, ए हो रहेछ त्यसो भने फागुन 28 हो।
हो,
यस, मेरो जन्म चाहिँ 2012 चैत्र 28 नै हो, त्यो चाहिँ अहिले प्रमाणित भएको छ।
फागुन 28 डाक्टर साहब, 2012 साल फागुन 28।
फागुन 28 मेरो 2012 फागुन 28 हो। सर्टिफिकेटमा 2011 भनेपछि 2011 चैत्र 15 छ। अनि यो हाम्रो चाहिँ 2-2 वर्षको ग्याप हुने हुनाले आमाले तिमीहरूको 2-2 वर्षको ग्याप हुन्छ भन्नुहुन्थ्यो। मेरो दिदी 11 सालको भएको हुनाले म 13 सालको होला भन्थेँ, 13 साल 13 साल भन्दै आएको थिएँ। अब फेसबुकमा चाहिँ मेरो साथीहरूले पोहोर कति 2000 अब आजै रहेछ क्या अरे 1955 मार्च 11 भनेको हिजो होइन, आज 12 मार्च 11।
हो हो।
त्यस कारण मेरो त्यो चैत्र 28 को हिसाबले हिजो यो साथीहरूले त्यो मिलाइदिएको थियो, ठिकै मिलाएर छ। मलाई चाहिँ त्यस्तो हेक्का पनि थिएन, जन्मदिवस मनाउने हामीसँग चलन पनि छैन। मलाई यहाँ चाहिँ बारम्बार जन्मदिवसको कामना आउन थालेपछि म अलिकति झस्केँ, के हो आज मेरो जन्मदिवस रहेछ कि भन्ने चाहिँ लाग्यो। जे होस्, एकमुष्ट जसले म प्रति शुभ जन्मदिवसको शुभकामना व्यक्त गरेको छ उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई सम्झिनुभयो त्यसको लागि कृतज्ञता जाहेर गर्न चाहन्छु। एभरेस्ट नेपालले मलाई एउटा मौका पनि दियो, विश्वव्यापी रूपमा जति पनि मलाई शुभकामना दिने शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरू सबैप्रति आफ्नो धन्यवाद यहीँबाट म ज्ञापन गर्न चाहन्छु। जहाँसम्म मेरो जीवनको
डाक्टर साहब जन्म चाहिँ कुन जिल्लामा भएको डाक्टर साहब?
मेरो ताप्लेजुङ हो, अब अहिले पुस
ताप्लेजुङको अहिले कुन छ डाक्टर साहब? नगरपालिका भएको छ कि गाविसै छ कि?
गाउँपालिका नै हो, के फक्ताङलुङ गाविस भन्छन्, साबिक सावादिन गाविस हो मेरो। साबिकका सावादिन जस्ता 6-7वटा गाविस मिलेर अहिले फक्ताङलुङ गाविस भएको छ। त्यो अन्तर्गतको एउटा वार्ड, वडा नम्बर 1, फक्ताङलुङ अन्तर्गत वडा नम्बर 1 भएको छ। त्यही ठाउँको एउटा ग्रामीण भेगमा म जन्मेको थिएँ।
मध्यमवर्गीय परिवारै डाक्टर साहब? हजुर, मध्यमवर्गीय परिवारमै हो कि
हजुर, अब मध्यम वर्ग नै हो, त्यहाँको हिसाबले चाहिँ अब खातेपिते परिवार हो।
जन्म चाहिँ?
मेरो बुवा चाहिँ प्रतिष्ठित परिवारमा हुनुहुन्थ्यो, त्यसपछि प्रधान पञ्च हुनुभयो। तर गाउँको चाहिँ कस्तो हुन्छ भने उच्च परिवारकोले पनि कुटो कोदालो हलो कोदालो आफै गर्नुपर्छ, गाउँको चाहिँ त्यो हुन्छ। तर अब वर्गबाट हेर्दाखेरि चाहिँ हाम्रो धनी किसान जस्तो लाग्छ मलाई। वास्तविकताबाट हेर्दाखेरि चाहिँ सर्वसाधारण एउटा किसान परिवार हो त्यो। मेहनत गर्ने, मेहनत गरेर खान पुग्ने। हाम्रो चाहिँ अधिकांश नेपालीको मेहनत गरे पनि आधा वर्ष मात्रै खान पुग्छ, अनि ऋण बढ्दै जान्छ, अनि जे जति श्री सम्पत्ति हुन्छ त्यो घट्दै जान्छ।
हो।
त्यसपछि उनीहरू भौतारिनुपर्छ, कोही आसाम जानुपर्छ, कोही मलाया जानुपर्छ, कोही लाहुर जानुपर्छ, कोही कता जानुपर्छ, होइन। यो हो कारण चाहिँ। सानो उत्पादन हुन्छ, ठुलो परिवार हुन्छ, त्यसले केही पनि पुग्दैन। अब हाम्रो चाहिँ मेहनत गरेर ठुलो परिवार भए पनि खाना लाउन पनि पुग्ने, यहाँसम्म पनि आउन सक्ने त्यो हैसियतको परिवार हो। अब अरूको तुलनामा त हामीले अलिकति सहज जीवन नै बितायौँ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट हेऱ्यो भने त केही छैन बिचरा। अब मध्यमवर्ग अहिले हामी जस्तोलाई मिडल क्लास भन्छ अहिलेको परिभाषामा।
हो।
मिडल क्लास भन्ने बित्तिकै एउटा फ्ल्याट हुनु पर्यो, एउटा कार हुनु पर्यो, स्वास्थ्य उपचारमा सहज पहुँच हुनु पर्यो, त्यस्तोलाई मिडल क्लास भन्छ। अब मसँग त एउटा साइकल पनि छैन, यहाँ पनि त्यही एउटा युनिभर्सिटीको पेन्सन आउँछ। अब प्रोफेसर भनेको त यो पनि हाई पोस्ट हो नि त, तर जसरी गाउँमा हाई क्लास भए पनि पसिना बगाएर जीवनयापन गर्नु पर्थ्यो, अहिले यहाँ पनि हाई स्ट्याटस भए पनि जीवन धान्न त फेरि त्यति सहज छैन। त समग्र नेपालको सापेक्षतामा त हामीहरू अगाडि नै छौँ।
हजुर।
गाउँमा पनि यही हो, राष्ट्रमा पनि यही हो, अन्तर्राष्ट्रमा पनि यही हो। तर अब एउटा मिडल क्लास, एउटा प्रोफेसरको जस्तो स्ट्याटस कमान्ड गरौँ भन्दा त के छ र हामीसँग? भाइहरू पनि पत्रकार हो, पत्रकार भन्न लागेको त पूर्वाधार केही पनि छैन नि। आफ्नो सवारी साधन हुँदैन, राम्रो शिक्षा दीक्षा छोराछोरीलाई गराउन सकिँदैन, अब क्यारियर छैन, भविष्य छैन, के छ र?
हो।
हामी त्यो खालको एउटा परिवेशमा अहिले पनि छौँ। गाउँसम्म कल्पना गर्दा कुरा त्यही हो। अब अहिलेसम्म पनि त्यही, अहिलेको राष्ट्रिय छटपटाहट पनि त्यही हो नि। यता गर्दा हुन्छ कि भन्यो, मलेसिया जाँदा हुन्छ कि भन्यो, अरब जाँदा हुन्छ कि भन्यो। वास्तवमा बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भने जस्तो कहीँ गए पो के हुन्छ र, फेरि त्यही हो। त्यसकारण समग्रमा मुलुकले जबसम्म समृद्धि हासिल गर्दैन, सुशासन र योग्यताक्रम बन्दैन, तबसम्म यस्तो किसिमको असुरक्षा र द्वन्द्वको स्थिति चाहिँ रहि नै रहन्छ। त्यसकारण अब यसको सापेक्षतामा त के जीवन होला र, तर अरूको सापेक्षतामा चाहिँ वास्तवमा व्यक्तिगत रूपमा मैले चाहिँ एउटा सुगम जीवन र एउटा आनन्दको जीवन,
त्यो बेलामा नि डाक्टर साहबको शिक्षा दीक्षा हुँदै आज यहाँसम्म आउनुभयो डाक्टर साहब, त्यसलाई तपाईँले सकारात्मक रूपमै लिनुहुन्छ होला नि। त्यो समयमा पढ्नको लागि पनि कठिन थियो होला, पढ्ने कुरा पढ्दै यहाँसम्म आउने कुरा पनि कठिनै थियो होला, सङ्घर्षपूर्ण जीवन भयो कि भयो डाक्टर साहब हजुरको चाहिँ कति वर्ष?
सङ्घर्षपूर्ण नै थियो। तर कस्तो भयो भने अब ग्रामीण परिपाटी मैत्रीपूर्ण हुने, अनि जुन स्कुलमा म क्लास 5 सम्म गाउँमै थियो, घरमै गएर पढिन्थ्यो। क्लास 6 हुने बित्तिकै घर छोड्नु पर्थ्यो। अब नजिकको गाउँमा आउनु पर्यो पढ्नलाई, घरबाट नभ्याइने उहीँ बस्नु पर्यो। हामीलाई बस्नमा चाहिँ ठुलो सरसहयोग मद्दत हुने, नातेदारी हुने, अनि खान बस्नलाई चाहिँ त्यस्तो ठुलो समस्या नभइदिने क्या। अब खान बस्नु भएपछि त 100 रुपियाँको किताब किनेपछि अरू जम्मै भइहाल्थ्यो, 100 रुपियाँ पनि पर्दैन थियो, 3 रुपियाँ 4 रुपियाँमा महेन्द्रमाला कनि के के यस्तो किताबहरू पाइन्थ्यो। त्यसले गर्दा पढ्न सकियो भनौँ न, नत्र त मेरो विचारमा गाह्रो हुन्थ्यो होला। त्यो कारणले अब आश्रय पाइयो, नातेदारहरू थिए। म जुन स्कुलमा पढ्थेँ खोक्लिङ भन्थ्यो त्यसलाई, त्यहाँ चाहिँ हाम्रा अधिकांश परिवारहरू नातेदारी, फुपूको घर त्यहीँ हुने, दाजुको ससुराली त्यहीँ हुने, दिदीबहिनीको घर त्यहीँ हुने, यस्तो परिपाटी थियो। अनि कहिले त्यहाँ बस्ने, कहिले त्यहाँ बस्ने, त्यहाँ खाने, किन आयो किन यस्तो भन्दैन थिए। सहज थियो, आफ्नै घर जस्तो। त्यसमा पनि हाम्रो परिवार चाहिँ अलिकति पढाइ लेखाइको हिसाबले अलिकति मेधावी भनौँ न। मेरो दाई पनि अब मेधावी विद्यार्थी हुनुहुन्थ्यो, दुई मभन्दा माथि 3टा दाईहरू थिए, उनीहरूको पढाइ राम्रो थियो। अनि गाउँ वरिपरिकाले चाहिँ छोरा हुनुपर्छ भने त फलानाका छोरा जस्ता भन्ने एउटा दृष्टान्त हालिदिन्थे, त्यो फाइदा पनि हामीलाई हुन्थ्यो। र चाहिँ अब संयुक्त पठन पाठनको लागि पनि हाम्रो ज्ञान अरूलाई पनि काम दिने हुन्थ्यो, त्यसको लाभांश हामीलाई प्राप्त हुन्थ्यो। अब हाई हाई नै भइयो, पढ्ने क्रममा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ असफलता काहीँ पनि बेहोर्नु परेन। ढक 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 एसएलसीसम्म ढिलो पढिएछ गाउँको हिसाबले। अहिले फर्केर हेर्दाखेरि अब बाबुरामहरूले 14 वर्षमा एसएलसी पास गरेको भन्ने सुन्छु, मैले त 18 वर्षमा एसएलसी पास गरेको थिएँ। 19 वर्षमा आइए, 20-21 वर्षमा बिए, 23-24 वर्षमा एमए, त्यसपछि क्यारियरमा लाग्यो, 45-46 वर्षमा पिएचडी। यसरी सहजसँग काहीँ पनि चाहिँ असफलता बेहोर्नु परेन। एक ठाउँमा असफलता बेहोर्नु परेको भए पनि सायद यात्रा त्यहीँ टुङ्गिन्थ्यो, बिहा गर्नु पर्थ्यो, छोराछोरी हुन्थे, कुटो कोदालो जिन्दगी त्यहीँ जान्थ्यो, माओवादी जनयुद्ध हुन्थ्यो, त्यहीँ शहीद हुन्थ्यो, कथाको अन्त्य हुन्थ्यो। तर त्यो सब झमेला मैले बेहोर्नु परेन, सहज तरिकाले। अब आमा बाबुको यो कृपा, दाजुभाइले पसिना बगाए, दिदीबहिनीले घरबार हेरिदिए, हामी यहाँसम्म आउन सक्यौँ। त्यसकारण हामीलाई यसो बाहिर हेर्दा ओहो भने जस्तो चाहिँ हुन्छ, तर हाम्रो जीवन त्यति ओहो थिएन, त्यति सहज थिएन। अनेकौँ कष्टसाध्य उकाली ओह्राली कुइनेटो घुम्तीहरू पार गरेर मात्रै हामी यहाँ आएका हौँ। जे होस् अहिले चाहिँ जीवन सार्थक जस्तो भएको छ, व्यक्तिगत रूपमा त्यस्तो पीडा केही पनि छैन।
हजुर डाक्टर साहब, अब सरकार निर्माण हुँदैछ, हुन त देशमा धेरै व्यवस्थाहरू परिवर्तन भए, अब राणा शासन हुँदै, प्रजातन्त्र हुँदै, पञ्चायती व्यवस्था हुँदै, राज संस्था हुँदै गणतन्त्रमा हामी छौँ र गणतन्त्रले पनि सही काम गरेन भनेर जनताहरूले एउटा नयाँ पार्टीलाई बहुमतसहित दुई तिहाईकै झन्डै झन्डै दुई तिहाई सहितै संसदमा पठाएका छन्। अब आशा गर्न सकिन्छ डाक्टर साहब, अब जन्मदिनबाटै सुरु गरौँ न। तपाईँको जन्मदिनसँगै नेपालमा चुनाव भएर नयाँ कोर्समा सरकार जाँदैछ, नयाँ पार्टी आउँदैछ सरकारमा, दुई तिहाईकै हाराहारीमा, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
अब मेरो जन्मदिवससँग जोड्दाखेरि मेरो जीवन लीला जे हो, नयाँ दलहरूको जीवन लीला पनि त्यही हो। जसरी हामीले उकाली ओह्राली टुइनेटो घुम्तीहरू पार गऱ्यौँ, अनेकौँ हन्डर ठक्कर खायौँ, अन्तत सफल भयौँ। यो नयाँ दल भन्नेको कुरा पनि त्यही हो, हन्डर ठक्कर खायो, अनेकौँ विवादहरू थिए, छँदै पनि छन्, अन्तत उनीहरू यहाँसम्म चाहिँ आइपुगेका छन्। तर what next भन्ने कुरा चाहिँ मैले देख्दा बाँकी नै छ। त्यसकारण कतिले भन्छन् अब नेगेटिभिटीतिर नजाउँ, अब पोजिटिभिटीबाट थालौँ, कति नेगेटिभ कुरा गर्ने, अब दुई तिहाई भएको छ, नयाँ दल आएको छ, बखेडा नगरौँ भनेको पनि म सुन्छु।
हो।
अब त्यो हिसाबले हाम्रो त शुभकामनै छ। अब तर बेनिफिट अफ डाउट चाहिँ हामी यहाँ पनि लिन चाहन्छौँ। लार्जली नेपालीहरूको जुन रूपान्तरणको प्रक्रिया छ त्यो चाहिँ आशातीत छैन। तिनीहरू व्यक्तिवादी छन्, आत्मकेन्द्रित छन्, स्वार्थी छन्, पदमुखी छन् र राष्ट्रिय हितलाई, बृहत्तर राष्ट्रिय हितलाई भन्दा पनि आफ्नो हित बढीमा पार्टीभित्रको गुटबन्दीको गुटको हित बढीमा होइन, तर बृहत्तर राष्ट्रिय हित र सामाजिक हित चाहिँ कमसेकम नेपाली सङ्घ संस्थाहरूले, नेपाली नेतृत्वले, नेपाली मात्रले गरेको मलाई थाहा छैन। आफूलाई मात्रै केन्द्रित गरेको थाहा छ मलाई। परिवारमा पनि यही कुरा हुन्छ, विधि व्यवहारमा पनि यही कुरा हुन्छ।
हजुर।
तपाईँलाई मैले सहयोग गरेँ भने मैले प्रतिफल पाउँछु होला भन्ने कुरा कल्पना पनि नगरे हुन्छ, बल्कि त्यही दुश्मनी हुन्छ। तपाईँलाई मैले केही पनि सहयोग गरेँ भने अब तपाईँको र मेरो बोलीचाली बन्द, तपाईँको र मेरो आवागमन बन्द। अब अहिले यहीँ पनि भनौँ न, बालेन शाह बालेन शाह भन्ने कुरा थियो, अब सुरु भइसक्यो बखेडा।
हो।
अब स्वर्णिम वागले अर्थमन्त्री, ग्यारेन्टी अर्थमन्त्री रवि लामिछाने र डाक्टर साहब तपाईँ बजेट लेख्न थाल्नु समेत भनिसकेका थिए, अब अर्को भनेर बखेडा झिकिसके। यो त पुरानै प्रवृत्ति हो, यो केही नयाँ प्रवृत्ति होइन। त्यस कारणले नयाँ चाहिँ भन्नु मात्रै, प्रवृत्ति चाहिँ पुरानै हो कि भन्ने संशय चाहिँ अधिकांशको मनमा छ।
हजुर।
हाम्रो कामना चाहिँ के भने त्यस्तो नहोस्, कथा नदोहोरियोस्, पारदर्शिता हुनु पर्यो, राइट म्यान राइट प्लेस हुनु पर्यो, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनु पर्यो, मेरिटोक्रेसी हुनु पर्यो। राज्य चाहिँ आतङ्कको पर्याय बन्नु भएन। आजसम्म भनौँ न, अब यो 30-35 वर्ष हामीले यो बहुदल पुनर्स्थापना यता पनि व्यतीत गरिसक्यौँ। अघि मैले भनेको कुरा काहीँ पनि हाबी छैन। फलस्वरूप सत्ताधारी एउटा गिरोहले मात्रै राज्य दोहन गर्यो, सबै साधन स्रोत उसले नै लियो, ठेक्कापट्टा उसले नै गर्यो, काहीँ पनि चाहिँ सहज पहुँच भएन।
त्यसपछि मानिसहरू छटपटाएका थिए, ठुलो एउटा दमित जस्तो स्वर त्यहाँ थियो। अन्त्यमा त्यो विस्फोटित भयो। पहिला राज्य विरुद्ध विस्फोट भयो, सिंहदरबार जल्यो, पार्लियामेन्ट हाउस जल्यो, अदालतहरू जले, व्यक्तिका सम्पत्तिहरू, औद्योगिक घरानाहरू जले, नेतामा घर घरमा गएर आगो लगाउने हरकत भयो, इसाराहरू कुरा भएर पहिला देश जलाइयो। अब जलेको देशमा देशको भाग्य भविष्य खडा गर्छु भन्ने अभिप्राय नयाँ दलहरूसँग छ भनेपछि त सुरु नै खरानीबाट भएको छ यो। त्यसकारण यसको छवि त त्यस्तो उज्जवल म देखिरहेको छैन, तर हामीसँग विकल्प भएन, रोदनबाट पनि समस्याको समाधान भएन। त्यसकारण उहाँहरूले आफूले यति गर्नुको औचित्य के हो त्यो सिद्ध गर्नुपर्नेछ। जहाँ जहाँ उहाँहरूले चाहिँ बवन्डर बखडा गर्नुभएको, अरूको अयोग्यता, कुशासन, भ्रष्टाचारको भत्सर्ना गर्नुभएको, त्यो चाहिँ यसको लागि भन्ने कुरा चाहिँ उहाँहरूले सिद्ध गर्नु नै पर्नेछ। किनभने हिजो काले जनयुद्ध भन्थे, लोकतन्त्र भन्थे, दरबार ऐयासी भयो, भ्रष्टाचारको अखडा भयो, परिवारवाद भयो इत्यादि भन्थे। तर त्यो सबै कुरा के भनेको रहेछ भने उनीहरूलाई देखाएर आफू त्यहाँ पुग्ने दुराशयबाट भन्नु पऱ्यो, उनीहरूले यो सबै हरकत गरेको भन्ने कुरा चाहिँ व्यवहारले देखायो। वंशवाद त्यहाँ पनि हाबी भयो, परिवारवाद त्यहाँ पनि हाबी भयो, कुशासन त्यहाँ पनि हाबी भयो, भ्रष्टाचार त्यहाँ पनि हाबी भयो। बरु राजाका पालामा ल एन्ड अर्डर थियो, केही न केही एउटा राष्ट्रियताको भावना अलिकति प्रखर थियो, मुलुकको प्रतिष्ठा, त्यसको अन्तर्राष्ट्रिय हैसियत अहिलेको भन्दा डेफिनेटली अलिकति गर्व गर्न लायक थियो। र त्यति बेला जसलाई मन्त्री भनिन्थ्यो, जसलाई प्रधानमन्त्री भनिन्थ्यो, तिनीहरूको हावभाव र भूमिका अलिकति मुख्य कुरा चाहिँ प्रश्न उठ्यो भने जवाफदेहिता हुन्थ्यो। जनताले राजाको दरबारमा आफूलाई अन्याय परेको कुरा ढकढक्याउन सक्यो भने त्यसले न्याय पाउने सम्भावना बढी नै रहन्थ्यो। अब अहिले त 60-70 वर्षमा फैसला हुँदैन, न्यायालयबाट न्याय पाइन्छ भन्ने मान्छेले कसैले कल्पनै गरेका छैन।
हजुर।
न्यायालयमा खुल्लम खुल्ला पार्टीका नेताहरू चाहिँ न्यायाधीश पल्टेर बसेका छन्, सेटिङमा फैसला हुन्छ, प्रहरी कार्यालय जानै पर्दैन, सिंहदरबार छिर्नै पाइँदैन। त्यसपछि मानिसमा एक खालको उकुस मुकुस थियो। त्यसो भने तेरो सिंहदरबार त म छैन भने तेरो सिंहदरबार पनि छैन, मेरो प्रतिनिधि पुग्दैन भने तेरो पार्लियामेन्ट पनि हुँदैन, तैँले न्याय दिनुहोस् भने तेरो अदालत पनि रहँदैन भन्ने सबैमा अग्निदोहन गरियो। अब यो अग्निदोहनको खरानीमा नयाँ संरचनाको परिकल्पना हामी गर्दैछौँ।
हजुर।
सहज त छैन, तर अब साथीहरूले कसरी यसलाई सार्थक बनाउँछन्, कसरी सहज पार्छन् र हामीलाई परिणाम दिन्छन् र अन्ततः गएर भन्नु पऱ्यो परिणामसँग जोड्छन्। हाम्रो अपेक्षा पनि यही हो, जनचाहना पनि मेरो विचारमा त्यही नै हो। अब पालो बल चाहिँ उनीहरूको कोर्टमा पुग्यो, जे गर्छु भनेका थियौ साथी हो, अब गर, सिंहदरबारको पुनर्स्थापना गर, अदालतको पुनर्स्थापना गर, अब पार्लियामेन्टको बैठक कहाँ गर्छौ, कुन सम्पत्तिबाट त्यसको चाहिँ पुनर्निर्माण गर्छौ, विश्वासको धरोहर कसरी खडा गर्छौ? किनभने तिमीहरूले जे गरेका छौ, आफूले जे गर्यो त्यही पाइने हो। तिमीहरूले योबाट सत्ता हत्याएको हुनाले तिम्रो विरुद्ध पनि भोलि यही नै हुनेवाला छ। यो जनरलाइज भएर गयो। त्यसकारण कसरी एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउँछौ, कसरी सहकार्यको संस्कृति चाहिँ उकास्न सक्छौ, त्यो गर्न सक्यौ भने हामीसँग विकल्पहीन अवस्था भएको हुनाले हामीले केही कुरा पाउन पनि सक्ने भयौँ। अब त्यो गर्न सकिएन भने त हामी अर्को द्वन्द्वमा जान्छौँ र अर्को सङ्क्रमणमा जान्छौँ। अब छनौट चाहिँ नयाँ दलहरूको हुन्छ, उहाँहरूले होइन जे भयो यसको लागि हामीलाई रिग्रेट छ, हामी यस्तो पुनरावृत्ति हुन दिने छैनौँ। जसरी जसलाई क्षति पुग्यो, जस्तो भनौँ न भाटभटेनीमाथि नै 23 अरबको क्षति चाहिँ एउटै औद्योगिक घरानामाथि 23 अरबको क्षति भनेको कल्पना गर्न सकिन्छ? अघि पनि भन्ने अदालत जलेको छ, अध्ययन त्यो डकुमेन्टहरू जलेका छन्, अदालतमा मिसिल छैन, फाइल छैन, कार्यालयमा गयो भनेदेखि डकुमेन्टहरू छैनन्। अवस्था त यो छ नि त। के का लागि यति गरेको हामीले? यसको जवाफ त चाहिन्छ। केही नभए पनि इतिहासलाई यसको जवाफ दिनुपर्छ। त योबाट चाहिँ उठ्नुपर्ने यो एउटा जोखिमको मैदानमा जगमा यो नयाँ शक्तिको आगमन भएको छ। अब त्योलाई छिचोलेर उनीहरूले हामीलाई आश्वस्त बनाए, ढाडस दिए, परिणाम दिए भने केही पनि फरक पर्दैन, किनभने पुरानाले पो हामीलाई के दिएको थियो र? खालि राजा महाराजाको कुरा चाहिँ हामीले किन गरेको भने आखिर उनीहरूले देश त जोडेका थिए, उनीहरूले पूर्वाधार दिएका थिए, कल कारखाना औद्योगिक संरचनाहरू दिएका थिए, जहाँ हामीलाई रोजगारी भएको थियो।
हजुर।
मुख्य कुरा ल एन्ड अर्डर एकदम बलियो थियो। न्यायालयले पनि दिन्थ्यो दिँदैन थियो, अब त्यो गहिरोसँग हेर्नुपर्ने कुरा हो, तर न्यायाधीशहरूले नाङ्गो नाच चाहिँ गर्न पाउँदैन थियो। प्रश्न उठ्यो भने चाहिँ सिद्धियो। हिजो एउटा सत्ताको संरचनामा बसेको एउटा त्यस्तै पात्रसँग चाहिँ मेरो अन्तरङ्ग कुराकानी भयो। दुईवटा घटना उनले बताए। ती साधारण अधिकृतहरू थिए, काहीँका एमडी यस्तै के थिए, उनीहरूमाथि चाहिँ यौनाचारको आरोप लाग्यो, दुइटैमाथि यौनाचारको आरोप लाग्यो। राजाले तुरन्त राजीनामा दिनु भन्थे दुइटैलाई। अब यौन भनेको त मान्छेको एउटा कमजोरी हो, त्यो एउटा कमजोरीका लागि चाहिने भन्दा बढी उसलाई दण्डित गरियो भने त्यो अन्याय हुन्छ भन्ने कुरा राजालाई पनि थाहा थियो। किन राजा उनीहरू पनि कहाँ दुधले नुहाएका थिए, उनीहरू पनि त्यस्तो हरकत त गरेरै हिँड्थे। त्यसपछि वीरेन्द्रले के भने अरे भने तिनलाई त्यो महाप्रबन्धकबाट चाहिँ राजीनामा दिन लाउनु, तर कुनै एउटा प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिवमा राखिदिनु भन्ने भयो। त यो तरिकाबाट भए पनि न्याय चाहिँ मान्छेलाई पाउनुपर्छ, न्याय मर्नुहुन्न भन्ने न्यायालय अदालतको न्यायाधीशहरूको कुरा पनि त्यही थियो। सबै न्यायाधीशहरू त्यति बेर यो सायद नयनबहादुर खत्री प्रधान न्यायाधीश हुँदाको कुरा थियो। पछि ऊ प्रधान न्यायाधीश भए, काउन्सिलर भए, यिनीहरूले राष्ट्रिय मानवाधिकारको आयोगको 2 टर्म अध्यक्ष पनि बनाए। तिनले चाहिँ हरिशमशेर भन्ने राजा वीरेन्द्रका ससुरा, उनको एउटा जग्गा के सम्बन्धी मुद्दा थियो, त्यो मुद्दामा चाहिँ हरिशमशेरलाई हराइदिए नयनबहादुर खत्रीले। हराएपछि राजीनामा लिएर दरबारमा एपोइन्टमेन्ट लिएर गए। किन आएको भनेपछि सरकार अब मैले यहाँभन्दा बढी गर्न सकिनँ, न्यायलाई एउटा न्याय सम्पादनको दायित्वलाई मैले बिर्सन सकिनँ, बरु म पदबाट हट्नेपट्टि छु भनेर राजीनामा लिएर आएको सरकार भनेपछि पर्दैन, तिमीले ठिकै गरेका छौ, यसरी नै न्याय गर्नु पर्ने हुन्छ। यस्ता दृष्टान्तहरू अरू पनि छन् होइन, तर अहिले त्यो कुरा भएन।
हजुर।
अहिले अब कहिल्यै मुद्दा फैसला हुँदैन, कहिल्यै सेटिङ नमिल्दासम्म त्यो फैसलामा त्यो चढ्दै चढ्दैन त्यो। त त्यस कारण न्याय पनि मर्यो। प्रशासनको म अस्ति भने नि, म जिल्ला कार्यालय गएको पासपोर्ट रिन्यू गर्न, बाफ्रे थर्काएको त्यसले। आखिरी म साइबरमा गएँ, साइबरको प्रक्रियाबाट मैले त्यो नवीकरणको प्रक्रिया अगाडि बढाएँ। हाई काटेर बसेका हुन्छन्, कम्प्युटर खेलाएर बसेका हुन्छन्, मोबाइल खेलाएर बसेका हुन्छन्, इत्रेर छिल्लिएर बसेका हुन्छन्, तर सेवाग्राहीप्रति उनीहरू चाहिँ संवेदनशील, कोही संवेदनशील छैन अहिले नेपालमा, बल्कि कोही पनि। त्यसपछि अहिले जति पनि यो अग्निदोहन भयो त्यो जगमा भएको त्यो कुरा हामी मान्छौँ, तर त्यो ठिक होइन, त्यो कुरा मान्दैनौँ हामी।
हजुर।
न्यायाधीशमाथि जे सजाय दिए पनि हामीलाई केही भन्नु छैन, तर सर्वोच्च अदालत हाम्रो धरोहर हो, सिंहदरबार हाम्रो धरोहर हो, जस्तो न्याय गरिहाल्यो नि जनताले। यो तरिकाले उनीहरूलाई दण्डित बनाइनुपर्छ लोकतन्त्रमा। तर पहिला थर्काइयो, जलाइयो, आतङ्कको स्थिति खडा गरियो, राज्य सत्ता आफ्नो हातमा लिइयो, अनि निर्वाचनमा गइयो भने यसलाई ओन गर्न सजिलो छैन नि, प्रक्रिया गलत भयो। यसबाट के देखियो भने यो सबै आगो लाउने काम चाहिँ खालि केपी ओलीको सरकारलाई हटाउने र एउटा निर्वाचनको नाटक गरेर आफू मन्त्री प्रधानमन्त्री हुने खेलोमेलो मात्रै रहेछ भन्ने कुरा देखिएपछि के भयो त, नराम्रो परम्परा बस्यो।
हजुर।
जस्तो भोलि यिनीहरूले पनि 10-10 हजार खडा गरेर 30,000को हुल खडा गरेर हुलुजत गरे, फेरि चाहिँ सिंहदरबार जलाए, फेरि प्रधानमन्त्रीमाथि चाहिँ आक्रमण गरे भने हुने कि नहुने, सुरक्षा निकायले त्यसलाई प्रत्याक्रमण गर्ने कि नगर्ने, गोली चलाउने कि नचलाउने। फलस्वरूप नजन्मिँदै गौरीबहादुर कार्की आएको प्रतिवेदन पनि अप्ठ्यारोमा पर्यो।
हो।
किनभने 23 गतेलाई मात्रै कारवाही गरौँ, 24 गते पनि उत्रै अपराध भएको छ, उत्तिकै मान्छे मरेका छन्। अब त्योभन्दा नि महत्त्वपूर्ण कुरा 22 गते नभए गते 23 गते भएको छैन। भनेपछि यो पनि नजन्मिँदै चाहिँ या त विवादित होइन भने निष्प्रयोजनशील भएर जान्छ भन्ने कुरा छ्याङ्गै छ। जति समय बित्दै जान्छ त्यति अभियुक्तहरूलाई कारबाहीको दायरामा ल्याउन असहज हुन्छ, किनभने अर्को
यो प्रतिवेदन सार्वजनिक नभएको कारण पनि त्यही हो डाक्टर साहब।
त्यसरी सार्वजनिक हुँदै हुँदैन नि। त्यसको त गृहमन्त्रीले भनेकै छ, अध्ययन गरिन्छ, आवश्यक र औचित्यका आधारमा त्यसको अंशहरू सार्वजनिक गर्न सकिन्छ, त्यही हो प्रक्रिया। तर जो पीडित छन् पीडितहरू त्यतिमा सन्तुष्ट हुँदैनन्। मलाई मार्ने त दण्डित हुनैपर्छ भन्ने मनोविज्ञान यहाँ छ। अब जसलाई दण्डित गराउन उनीहरूले चाहेका छन् उनीहरूको भनाइ के छ भने 23 गते त ल त्यो भयो, 24 गते नि त भन्छन्। अनि दन्त बजान हुन्छ यहाँ, 23 नभएको कहाँ 24 गते हुन्थ्यो र भन्छन्। हामी भन्छौँ 22 नभए 23 पनि त हुन्थेन, बराबरी हो यिनीहरूको। किनभने त्यो विधिबाट चाहिँ आफ्ना हक अधिकारहरू प्राप्त गर्ने कायदा नै गलत छ, ताकि भोलि हामीले यस्तो गल्ती चाहिँ दोहोऱ्याउनु नपरोस्, त्यसको लागि यो भनिएको छ। तर सरकारहरू जसले यो कुरा सुन्छ, ए यो त रासोपा विरोधी पो रहेछ, हाम्रो जेनजी विरोधी पो रहेछ भनेर बुझ्छ उसले। यो त समस्या हो नि, यो कसै विरुद्ध लक्षित छैन। घटना र इतिहासबाट सिक्ने कि नसिक्ने भन्नेसँग चाहिँ यो सम्बन्धित छ। रुसीमा एउटा उखानै छ, ज्ञानीले चाहिँ इतिहासबाट सिक्छ अरे, किनभने इतिहासले कसैलाई पनि केही पनि भन्दैन अरे, उसले दण्डित मात्रै गर्दै जान्छ अरे। दण्डित हुने कि नहुने त्यो चाहिँ हाम्रो काम हो। इतिहास त किन निर्जीव हुन्छ, बोल्दैन, तर गल्ती हो नि त यो। ऊ बोल्न सक्दैन, गल्तीबाट म जलेँ त भन्न सक्दैन नि।
हजुर।
अब हामीले बाँडिदिनु पर्यो, यो गल्ती हो है, मान्छेले गरेको यो गलत कर्म हो। त्यो भयो भने मात्रै हामी यस्तो कर्मबाट शिक्षित हुन सक्छौँ, ताकि भोलि यस्तो चाहिँ घटनाको पुनरावृत्ति नहोस्। बाबुराम आचार्यले लेखेकै छ नि, फेरि यस्तो कहिले नहोस् भनेर। किनभने अब यो पृथ्वीनारायण शाहको शेखपछि चाहिँ नेपालको राजदरबार काटमार र घात प्रतिघातको चाहिँ अखडा बन्न पुग्यो। सत्ताको लागि चाहिँ हानाथाप गर्ने, अहिले जस्तो त्यति बेला निर्वाचनको पद्धति थिएन, अहिले त यसो गरेर निर्वाचित भएर आउने प्रक्रिया गरिन्छ भने तैँले तपाईँ कल्पना गर्न सक्नुहुन्छ। एउटै उपाय भनेको सत्ताधारीलाई काटमार गर्ने र पन्चाइदिने। यो क्रममा उसले उसलाई मार्यो, उसले उसलाई मार्यो, लास्टमा भीमसेन थापाका पालामा 93 जनालाई मारेर भीमसेन थापा सर्वशक्तिशाली प्रधानमन्त्री बन्न पुगे। त्यही घटनालाई चाहिँ एक ठाउँमा राखेर इतिहास शिरोमणि बाबुराम आचार्यले, जसको 139औँ जन्मजयन्ती भोलि पनि छ, नेपाल प्रज्ञा प्रतिष्ठानमा 12 बजे बाबुराम इतिहास शिरोमणि बाबुराम आचार्य प्रतिष्ठानको तत्त्वावधानमा एउटा सङ्गोष्ठी पनि आयोजित छ। त्यसका आयोजकहरू हामीहरू नै छौँ, सबैलाई त्यहाँ निम्तो पनि छ। तिनले एउटा किताब लेखेका थिए, फेरि यस्तो कहिल्यै नहोस्। मतलब यसरी 93 जनाको ज्यान लिएर प्रधानमन्त्री हुने परिपाटी यो चाहिँ पुनरावृत्त नहोस् भन्ने कुरा थियो। दुर्भाग्य त्यो चाहिँ अहिले पनि टुङ्गिएको छैन। त्यसपछि जङ्गबहादुरले कोत पर्व गरे, 30-32 जनाको ज्यान लिएर राणा शासनको स्थापना गरे, तर स्वयं उनको वंश पनि विनाश भयो त्यही बाटोबाट। सारा उनका छोरा काटिए, बाँकी रहेकाले निर्वासनमा जानु पर्यो। अहिले पनि जङ्गबहादुरका छोराहरू मेरो विचारमा विस्थापित नै छन्, उनीहरूको पुनर्स्थापना चाहिँ सम्भव भएको छैन। त्यसपछि पनि जङ्गबहादुरका भाइहरू शमशेर खलक, जङ्ग खलक, शमशेर शमशेर बिच पनि काटामार गर्दै रहे र पछिल्लो पटक त सिंहदरबार नै जल्यो। तिनै राणाहरूले बनाएको दरबार थियो त्यो। भनेपछि बाबुराम आचार्यले फेरि यस्तो कहिल्यै नदोहोरियोस् भनेको कुरा दोहोरिएको दोहोरिएछ। मतलब के भयो भने हामीले इतिहासबाट सिकेका छैनौँ। अब इतिहासबाट सिक्ने कि नसिक्ने त प्रश्न यो हो। मेरो भनाइ चाहिँ के भने हामीले इतिहासबाट सिक्नुपर्छ। काटाकाटको जुन यो दुष्चक्र छ यसलाई हामीले सदाका लागि अन्त्य गर्नुपर्छ र त्यसका लागि योग्यता प्रणाली लागू गर्नुपर्छ। अहिले नयाँ दलको दुई तिहाईको तपाईँले कुरा गर्नुभएको छ, उसले त्यसो गर्छ कि गर्दैन भन्ने कुराले यसलाई चाहिँ निर्क्योल गर्छ। उसले त्यो गरेको खण्डमा एउटा राम्रो सुरुवात हुन पनि सक्छ र वास्तवमा त्यो नै युगको नवीनतम यात्रा पनि हो। अहिले समयले मागेको पनि त्यही नै हो, तर आवश्यकता छ उनीहरूले त्यो गर्ने कि नगर्ने।
हजुर।
गरेको खण्डमा हाम्रो साथ सहयोग छ, सँगसँगै हिँडौँला, सँगसँगै राष्ट्र निर्माण गरौँला, नेपाली जनताको अँध्यारो मुहारलाई हँसाउँला।
अब होइन भने त कथा दोहोरिन्छ, जसरी पुराना दुधकारिए 5 वर्षपछि अथवा बिचैमा अहिले जुन तरिकाबाट बिचैमा यिनीहरू आइलागे, फेरि जसलाई यिनीहरूले चाहिँ विस्थापित गराएका हुन् तिनीहरू अथवा नयाँ प्रवृत्ति पुनर्स्थापित भएर जानेछ र यो परिणामको, यो रमाइलो, यो खुसियालीको केही पनि अर्थ हुने छैन।
डाक्टर साहब, यो कार्की आएको प्रतिवेदनलाई मन्त्री परिषदको बैठकबाटै सरकारले जे छ त्यही अनुसार चाहिँ हामी कारबाही गर्छौँ, अगाडि बढाउँछौँ, जस्ताको तस्तै हामी यसलाई लागू गर्छौँ भन्ने कुरा आएको छ नि, यसलाई कसरी हेर्ने?
त्यो प्राविधिक कुरा हो। मुख्य कुरा चाहिँ जस्ताको तस्तै भन्नाले त्यहाँ कस्तो आएको छ भन्ने हो नि त।
हो,
अब हामी देखिरहेछौँ,
प्रतिवेदन अनुसारै हामी कारबाही गर्छौँ, जस्तोको जे छ प्रतिवेदनमा त्यही अनुसार कारबाही अगाडि बढ्छ भन्ने कुरा आएको छ नि डाक्टर साहब।
त्यो त अब सरकारले भन्ने प्राविधिक कुरा हो, त्यो ठिकै छ। मुख्य कुरा त्यो प्रतिवेदन जस्ताको तस्तै कोट अनकोटमा जुन उनीहरूले भनेका छन् कसरी छ त त्यो हामीले पनि देखेका छौँ। त्यो जस्तो आज पनि मैले एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, हाम्रा बच्चाहरू मार्ने श्रृङ्खला खडा गरेर सत्ता आरोहण गरियो भनेर। आखिर यो खेल त सत्ता आरोहणकै त थियो नि, त्यो क्रममा यो रक्तपात भएको छ। अब यहाँ चाहिँ रक्तपातको मात्रै हिसाब हुने कि अग्निदोहनको पनि हिसाब हुने भन्ने कुरा छ, टिओबीको कुरा छ, राष्ट्रिय गालीगलौजका कुराहरू छन्, ती जम्मै मध्ये अधिकांश निर्वाचित भएर संसदमा छिरे भन्ने कुरा पनि छ। अब यसलाई कार्यान्वयनमा जाने तिनै, कार्यान्वयनमा पठाउने तिनै प्रतिनिधिहरू तिनै त होलान्, अनि के हो जस्ताको तस्तै भनेको?
प्रतिवेदनै अनुसार हामी कारबाहीलाई अगाडि बढाउँछौँ, जे छ प्रतिवेदनमा सोही अनुसार हुन्छ भन्ने कुरा आइरहेको छ।
बुझे, त्यो गौण कुरा हो, जे छ त्यो कसरी र कुन आशयले भन्ने हो नि त। त्यस कारणले जस्ताको तस्तै अक्षरश भन्ने कुराको केही अर्थै छैन। मुख्य कुरा यसले चाहिँ न्याय पायो कि पाएन र त्यसको निष्पक्षता हो कि होइन भन्ने हो। त्यसका लागि 22, 23, 24लाई एक ठाउँमा राखेर समग्रमा नै कारबाहीको विषय बनाइयो भने जस्ताको तस्तैको अर्थ भयो, होइन भने त्यो पाखण्ड हुन्छ, त्यो नाटक हुन्छ, त्यसको केही अर्थ हुँदैन।
डाक्टर साहब, अब रास्वपाले भनेअनुसार चाहिँ अब नयाँ सरकार गठनमा विज्ञहरूलाई चाहिँ मन्त्री बनाउने कुरा पनि चर्चाकै विषय छ। सबैलाई नलगे पनि, सबै विज्ञहरूलाई मन्त्री नबनाए पनि केही विज्ञहरूलाई चाहिँ सरकारमा लाने भन्ने कुराहरू अहिले चर्चाको विषय बनेको छ। सांसदलाई मन्त्री नबनाउने कुरा पनि आइरहेको छ। डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब अहिलेको संविधान बहाल रहेको अवस्थामा त त्यो हुँदैन, किनभने गैर सांसदलाई मन्त्री बढीमा 6 महिना मात्रै बनाउन सकिन्छ। पहिला संविधान संशोधन गर्नु पर्यो, किनभने मैले पहिल्यै भनेको थिएँ त्यो जेनजीले बिना रोडम्याप जुन किसिमको बवन्डर गर्यो सबै समस्याको जड चाहिँ त्यही हो भनेर। अब जहाँ 72 सालको संविधान बहाल भयो, तपाईँले भनेको कुरा त यहाँ सम्भवै छैन नि।
तर चर्चामा यी कुरा आइराखेको छ डाक्टर साहब, विज्ञहरूलाई पनि अब सरकारमा लैजाने भन्ने कुरा आएको छ।
पहिला संविधान
मैले सुनेअनुसार चाहिँ डाक्टर साहब, एकजना विश्लेषकले भन्नुभएको 4 जनासम्म विज्ञहरूलाई अहिलेको सरकारमा लाने भन्ने कुराहरू छ भन्ने कुरा आइरहेको छ।
बुझेँ कि त अहिले त 72 सालको संविधान बहाल छ नि त होइन, कसरी लाने त विज्ञहरूलाई त्यहाँ?
हो
लगे पनि 6 महिना हो उनीहरूलाई त्यहाँ। जस्तो अहिले चाहिँ अर्थमन्त्रीको कुरा आइरहेछ नि त, अब अर्थमन्त्रीलाई लानुभन्दा अगाडि उनीहरूले राष्ट्रिय सभा लाने कुरा भनिरहेछ।
हो।
एउटा विज्ञ त उनलाई पनि त मान्न सकियो नि त। कर्मचारी विज्ञ हुन्छ भने उहाँ पनि एकजना विज्ञ हुन्। कर्मचारी विज्ञ हुने भए त यो देशको हालत यस्तो हुने नै थिएन, त्यो जम्मैलाई थाहा छ। ल मान्यौँ उहाँलाई विज्ञ, ल त उहाँलाई एउटालाई लाने नै हो भने पनि पहिला राष्ट्रिय सभा लाने भन्ने छ, अनि कसरी 4जना विज्ञ चाहिँ मन्त्री हुन्छन् त फेरि? त्यसकारण पहिलो संविधान संशोधन गर्नु पर्यो। त्यो भयो भने चाहिँ विज्ञ विज्ञलाई बनाइदिए पनि हुन्छ फेरि, अन्यथा कसरी कुन बाटोबाट लाने त विज्ञलाई? म त जाने बाटो देख्दिनँ विज्ञहरू। अब जबरजस्ती गर्ने हो भने त आगे लगाइदिए पनि हुन्छ, त्यसको केही अर्थ छैन।
72 सालको संविधान अनुसार विज्ञलाई मन्त्री बनाउने कुरामा 6 महिनासम्म मात्रै रहन्छ,
किनभने विज्ञको कुरा चाहिँ
नभए संविधान संशोधन गर्नुपर्छ।
त्यहाँ विज्ञ नेपालमा विज्ञ नेताले जसलाई टिको लगाइदियो त्यही विज्ञ हुन्छ, त्यस कारण विज्ञ भन्ने छँदै छैन हाम्रो देशमा, सिद्धो कुरा। संविधान अनुसार चाहिँ गैर सांसदलाई अधिकतम 6 महिना मात्रै मन्त्री पदको जिम्मेवारी दिन सकिन्छ। 6 महिनापछि उसलाई चाहिँ कुनै सदनको सांसद बनाउन सकेको खण्डमा उपनिर्वाचन अरू के के जाति, राष्ट्रपति कोटा भन्छन् नि के के जाति यिनीहरू, त्यो विधिबाट उसलाई सांसद बनाइएको खण्डमा मात्रै उसको मन्त्री पदले वैधानिकता पाउँछ, अरू चाहिँ कुनै संवैधानिक व्यवस्था छैन। त्यसकारण मैले भनेको सबभन्दा पहिला चाहिँ संविधान संशोधन गर्नु पर्यो। हिजैदेखि मैले भने यो सबै बिग्रेको त रोड म्याप बिना जेनजीको नाममा जे गैर संवैधानिक हरकतहरू गरियो त्यहाँ हो नि त। यो हरकतलाई हामीले सहज रूपमा किन लिइदिएको भनेदेखि विगत समयमा कुशासन थियो, तिनीहरू दण्डनीय थिए, तिनलाई हटाउनु उपयुक्त थियो, त्यसकारण हामी चुप लागेका थियौँ। तर परिणामले के देखायो भने उनीहरूलाई खालि त्यो हटाउनु रहेछ, खाली ठाउँ पारेर त्यहाँ आफू जानु रहेछ, यति रहेछ कुरा। अब त्यसको लागि त यत्रो क्षति कहाँ स्वीकार्य छ र? त्यसले उत्पन्न गरेको यो विरोधाभास हो। अब उनीहरूको मैले सुनेको रासोपाले चाहिँ विज्ञहरूलाई मन्त्री बनाउने, भर्खर भर्सक सांसदहरूलाई मन्त्री नबनाउने इत्यादि कुरा गराएछ अरे त्यहाँ।
हो हो।
अब त्यसो हो भने त्यो बाचा बमोजिम दुई तिहाई छँदैछ संविधान संशोधन गर्ने पहिला, अहिले 10-12 सदस्यीय चाहिँ सांसदहरूकै सरकार बनाइराख्ने बा पुराका पुरा त्यो 6 महिनाको सिद्धान्त अनुसार बनाइराख्ने, त्यसपछि संविधान संशोधन गर्ने, अनि त्यो अनुसार विज्ञलाई राखेर भर्सक विज्ञहरू मात्रै राखेर सरकार बनाए पनि हामीलाई त राम्रो, हामीलाई त म नभए पनि म जस्तो अर्को साथी हुन्छ, हामीलाई त त्यही राम्रो भयो नि, त्यो गरे पनि हामीलाई आपत्ति केही छैन। तर अहिले चाहिँ संविधान अनुसार त्यस्तो सम्भव छैन, हुँदैन।
हजुर डाक्टर साहब, अब गृहमन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री लगायतका मन्त्रालयमा को को जाँदैछन् भन्ने केही बाहिरी सूचनाहरू पनि आइरहेको छ डाक्टर साहब, हजुरलाई चाहिँ के सूचना प्राप्त भएको छ? अहिलेको सरकारमा रासोपाले कस्ता चाहिँ पात्रहरूलाई गृहमन्त्रीमा, अर्थमन्त्रीमा, रक्षा मन्त्रीमा लाँदैछ भन्ने?
त्यही कुरा आएको छ जो नाम चलेका। अब खास गरी यिनीहरूको चासो भनेको गृह मन्त्रालय हो। अब सुरुमा त मैले अब रवि लामिछाने नजाने, आफ्नो चाहिँ भरपर्दो पात्र दीपक बोरा भन्ने थिए एकजना, तिनको कुरा सुन्थेँ म गृहमन्त्रीमा।
गृहमन्त्रीमा? हजुर।
अब पछिबाट रवि लामिछाने जानु किन हुँदैन, आफै जाने भन्ने पनि सुनियो। अब अदालत यही छ, रवि लामिछानेलाई लखेट्दासम्म अदालत टाइम बाइङ गर्थ्यो। अब रवि लामिछाने दुई तिहाई आएपछि आफ्नै जागिर तलमाथि होला कि भन्ने भएपछि उनीहरू फेरि त्यो फाइल अघि बढाउनेपट्टि छन् र पूर्ण इजलास भन्दैछन्। त्यहाँबाट के निर्णय आउँछ भन्ने कुरा नाङ्गै छ। रवि लामिछानेको खिलाफ त्यो आउँदैन, सकियो कुरा। अब बा त्यतिन्जेलसम्म चाहिँ सरकारै नबन्ने हो कि आमा नै बसिरहने हुन् कि, किन यिनीहरू आमाको काखमा छौँ भन्नमा गौरव गर्छन्, आनन्दित पनि छन्। त्यसकारण गृहमन्त्रीको हकमा यो छ। एउटा सूत्रले उल्लेख गरे अनुसार चाहिँ मैले हिजो पनि त्यो नाम लिएको थिएँ, हाललाई डिपी अर्यालको नाम छ गृहमन्त्रीमा।
हजुर, गृहमन्त्रीमा चाहिँ।
त्यसपछि अर्थमा रामेश्वरको कुरा भइहाल्यो,
ए स्वर्णिमबाट रामेश्वरमा पुगेको छ डाक्टर साहब?
पुगियो त 3 दिन अगाडिको कुरा हो। किनभने रामेश्वर चाहियो अरे नि त आमालाई फेरि। अब कुन शक्ति, यहाँ त शक्ति केन्द्र केन्द्र हुन्छ नि त, अब रामेश्वर कुन शक्ति केन्द्रबाट हुन् होइन? कसै कसैले चाहिँ ओमप्रकाश अर्यालको पनि नाम राष्ट्रिय सभाका लागि भन्दै गरेको सुन्थेँ।
ए रातो पासपोर्ट बुझाउनु भएको छ रामेश्वर खनालले, त्यही भएर डाक्टर साहब त्यसो भए।
त्यसबाट सस्तो लोकप्रियताको लागि रातो पासपोर्ट बुझायो, गाडी फिर्ता गर्यो भनेर डङ्का पिट्ने, अनि फेरि नवीकरणका साथ चाहिँ प्रविष्ट हुने दुराशय जस्तो देखिन्छ बाहिर हेर्दा, के हो त्यो थाहा छैन होइन, अर्काको कुरा भनिरहनु राम्रो पनि भएन। फेरि मुखमा आएको मन्त्री पद सुरेन्द्र केसीले हलचल ल्याइदियो भन्लान्, यहाँ त भाइरल हुन्छ नि त, फेरि समस्या त्यस्तो छ।
अरू मन्त्रालयमा डाक्टर साहब?
त्यसपछि अब त्यो भयो भने परराष्ट्र मन्त्रीमा स्वर्णिम वाग्ले आउने भए। अर्को एउटा पनि सुनेको थिएँ, त्यसो भने दुईवटा डिपिएम राख्नुपर्छ, स्वर्णिम र डिपी उप हुनुपर्छ, बालेन शाह प्रधानमन्त्री हुने हो भने भन्ने कुरा नि सुनेको थिएँ मैले। अब भनेपछि त्यही मैले भनेको जस्ता पुराना प्रवृत्ति त्यस्तै नयाँ प्रवृत्ति पनि, किनभने जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती भन्थे नि म चित्रबहादुर दाईको उखान। 10 वर्ष जनयुद्ध लडेर आएको तिग्रे त त्यस्तो निस्क्यो भने अब यिनीहरू त प्रतिक्रियाबाट उत्पन्न भएका, आक्रोश र कुण्ठाबाट उत्पन्न भएका राजनीतिक पात्रहरू हुन्, नयाँ पनि छन्, अनुभव पनि साँघुरो छ, महत्त्वाकाङ्क्षा पनि त्यसरी नै छ।
भोलि कसले देखेको छ, भोलिको ग्यारेन्टी त केही पनि छैन, भएका बेला भइहालौँ भन्ने पनि मान्छेको मनमा आउँछ, मान्छे न हो।
हो।
हाम्रो भनाइ चाहिँ के भने यो सबबाट बचेर काम गरौँ है साथी हो, योग्यता क्रम लागू गरौँ त्यहाँ, र यसरी विवादको विषय नबनाऊ। मेरो विचारमा त पहिल्यै क्याबिनेट डिक्लेयर भइसक्नुपर्ने हो, तर उनीहरूले चाहिँ रात र राख पलाए, उनीहरूको मनभित्र अर्कै कुरा छ, मन बाहिर अर्कै कुरा छ, त्यसपछि यस्तो कुरा भइरहेछ। अब
बालेन शाह नै प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने विषयमा पनि मिडिया ट्रायल, सामाजिक सञ्जालमा चर्चा, अब रासोपाभित्रकै अब डिपी अर्याल यता राजु पाण्डेको हाम्रो प्रधानमन्त्री भनेको बालेन शाहहरूले भनेर कहाँ हुन्छ, कसैले केही भनेर हुँदैन, बालेन शाह नै हुन् प्रधानमन्त्री राजु पाण्डे भन्दैछन्। डाक्टर साहब, यसमा पनि केही चर्चाहरू आइरहेका छन्, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यो त्यही जेठा मामा र भाङ्राको धोतीको कुरा हो नि त। हिजो यही गरिगरिकन पार्टी सिध्यायो नि त यिनीहरूले। अब यो त विवादमा आउनु पनि बेकार हो नि। अहिले बालेन शाह प्रधानमन्त्री हुने, प्रधानमन्त्री भन्ने कुरा त विवादमै ल्याउनु अनुचित हो नि त, किनभने बालेन शाहकै नाममा यो जनसमर्थन हो नि त। त्यसकारण यो विवादको विषय होइन। तर डोल प्रसादले मिडिया ट्रायल गरिदिए, त्यसपछि मेन पावरको दलाल त दलाल भएर ठुलो कुरा गर्ने भन्थ्यो फेरि अर्को एउटा अमेरिकाको भिसाधारीले, त्यसपछि यो मिडिया ट्रायल रहेछ भन्ने कुरा प्रष्ट भयो। त्यसो भने मलाई उप प्रधानमन्त्री भन्न थाले। ल हेर्नुहोस्, उम्रिँदैको तीन पात क्या यिनीहरू त, यिनीहरूले नै सिकाएको यिनीहरूले। ऊ पनि मन्त्री, गोकुल बास्कोटा पनि मन्त्री, महेश बस्नेत पनि मन्त्री, कृष्ण गोपाल पनि मन्त्री, को मन्त्री भएन र यो देशमा? घरै पछि मन्त्री, प्रादेशिक मन्त्री, त्यसपछि यो नङ्गाना चाहिँ हजार भएको हो यो देशमा। तर यी साथीहरूलाई चाहिँ त्यो गर्ने छुट छैन। उनीहरूले यो ट्रायल पनि गर्नु हुँदैन, यो विवाद पनि ल्याउनु हुँदैन। टक्क बालेन शाह प्रधानमन्त्री सकियो कुरा, स्वर्णिम वाग्ले अर्थमन्त्री सकियो कुरा, अरू वरीयता हुन्छ कि विज्ञता हुन्छ के हुन्छ, पहिला आधार बनाउने, टक टक मन्त्री बनाउने र अघि बढिहाल्ने। यो अन्यल र चाहिँ एउटा आशंकाको स्थिति विद्यमान गर्नु नै यो सब कुराको जड हो।
हो, अहिलेसम्म संसदीय दलको नेता बालेन शाहलाई तोकिएको छैन डाक्टर साहब, यसमा पनि विलम्ब भइराखेको छ।
त्यो प्राविधिक कुरा हो, त्यो हुँदै गर्छ। पुरा निर्वाचन परिणाम पनि त आएको छैन, बैठक आह्वान गर्नु पर्यो, त्यो पनि त भएको छैन। राष्ट्रपति कहाँ निर्वाचन आयोगले सूची बुझाउनु पर्यो, त्यो पनि त भएको छैन। राष्ट्रपतिले आह्वान गर्नु पर्यो, त्यो पनि त भएको छैन। हामीले पनि फेरि धेरै हतार गर्नु पनि उचित हुँदैन। ठिक्क नियमसङ्गत ठाउँमा हामीले आफूलाई प्रस्तुत पनि गर्दै गर्नुपर्ने हुन्छ। खालि मैले के भनेको भने यसरी संशय गर्नुभन्दा पार्टीले एकमुष्ट विवादको औचित्य छैन, बालेन शाहको चाहिँ नाममा निर्वाचन लडिएको छ, यसमा कुनै दाहिने देब्रे हुँदैन भन्नुको सट्टा संशयपूर्ण अभिव्यक्ति दिने, दुई अर्थी अभिव्यक्ति दिने, जिम्मेवार निकाले मलाई थाहा छैन भनिदिने, यो त चाहिँ ओली र प्रचण्डको जस्तै, ओली र प्रचण्ड पनि त्यही भन्थे, केही पनि छैन भन्थे, पछि उनीहरूको पनि सात बुँदे रहेछ र त्यसमा आलो पालो प्रधानमन्त्री भन्ने रहेछ। कहाँ हो र किन होइन र भन्न थाले।
अब भेटै भएको छैन भन्ने हुने, तर दिउँसो गएर भेट गरेको हुने, बिहानै गएर भेट गरेको हुने।
त्यसपछि यस्तो कुरा भएको हो। त्यसकारण यो पुरानो हो, च्याप्टर क्लोज गर्नुपर्छ। नयाँ हो भने नयाँ आचरण आउनु पर्यो, नयाँ परिपाटी र संस्कार आउनु पर्यो, तब मात्रै नयाँ भनिन्छ। हामीले सुरुदै शङ्का गरेका थियौँ, यो नामको मात्रै नयाँ हो, व्यवहारमा नयाँ होइन, हुँदैन भन्थ्यौँ नि, होइन? रक्सी मात्रै नयाँ, उही बोतल। त्यसकारण रक्सी पनि नयाँ चाहियो, बोतल पनि नयाँ चाहियो। अहिलेको म्यान्डेट त्यहाँ हो। अब के गर्छन् त्यो चाहिँ हामी होइन, उनीहरूले गर्ने कुरा हो। हाम्रो त एउटा आकलन मात्रै हो। यति भन्दाखेरि त भाइरल भइहाल्ला, रिसाउलान् कि मुख छोल्लान् कि भन्ने कत्रो त्राइमाम छ। त्यसकारण यतिबाट काम चलाउनुपर्छ।
जहाँसम्म डाक्टर साहब नेपालमा विज्ञहरू पनि चर्चामा सँगै आलोचनामा पनि छन्। विज्ञ भन्नाले कस्ता विज्ञहरूलाई चाहिँ सरकारमा लानु पर्ला डाक्टर साहबको केही सुझावको रूपमा?
अब विज्ञ भन्नाले
नेपालमा विज्ञहरू कस्ता छन् अब त्यो पनि हेरौँ न एउटा केही।
नेपालमा विज्ञहरू विज्ञ हुन सक्छन्, बौद्धिक चाहिँ छैनन्। नेपालमा पार्टीको कार्यकर्ता बौद्धिक हुन सक्दैन। बौद्धिक हुनको लागि पहिलो पूर्व शर्त भनेको चाहिँ पार्टीबाट पर हुनु पर्यो भनेको छु मैले। किनभने पार्टी भन्ने बित्तिकै पार्टीको सोझो गर्नु परिहाल्यो।
हो।
पार्टीको कुरा आउने बित्तिकै कमसेकम त्यहाँ कमा त दिनु परिहाल्यो। फुल स्टप सहित चाहिँ आत्मस्वाभिमान र विवेक प्रयोग गर्न सक्ने मात्रै बौद्धिक हुनसक्छ, अन्तत गएर हुनु पर्यो, त्यो मात्रै विज्ञ हुनसक्छ भन्ने मेरो बुझाइ छ। त्यस्तो चाहिँ हाम्रो देशमा अभ्यासै छैन। पार्टीको लठेत नभइकन भिसी पनि भइँदैन, राजदूत पनि भइँदैन, मनोनयन पनि परिँदैन, अवसर पनि पाइँदैन। त्यसपछि यहाँ विज्ञहरू मरिसके, बाँचे पनि मुर्झाइसके, शिर निहुरिसक्यो। त्यसकारण तपाईँ देख्नुहुन्छ नि, न्यायकर्मी हुँ, कानुन व्यवसायी हुँ भन्छ, धारा 176 मा यस्तो छ एउटा भन्छ, त्यही धारामा अर्कै व्यवस्था छ भन्छ फेरि।
हो।
त त्यस्तो किन त भन्दा उसको निष्ठा कानुनप्रति छैन, उसको निष्ठा संविधानप्रति छैन, उसको निष्ठा विज्ञताप्रति छैन, ऊ स्वाभिमानी छैन, त्यो विचलित भइसकेको छ। त्यस्तो व्यक्ति विज्ञ पनि हुन सक्दैन, योग्य पनि हुन सक्दैन र बौद्धिक पनि हुन सक्दैन। त्यो हिसाबले हामी कहाँ विज्ञ, बौद्धिक र चाहिँ विशेषज्ञ छ भन्ने कुरामा मलाई एकदम कम विश्वास छ। त्यस्तो हुन्थ्यो भने देशको अवस्था यस्तो कसरी हुन्थ्यो? देशको यस्तो अपमान, विदेशमा साथीहरूले कुरा गर्दाखेरि हामी सुन्छौँ नेपालका राजदूतलाई राजदूत जस्तो व्यवहार कुनै पनि देशमा हुँदैन अरे। एकचोटि एउटा कुरा आइरहेको थियो, यहाँबाट आर्जु देउपा चाहिँ जर्मनी पुगेकी थिइन् त्यहाँको परराष्ट्र मन्त्रीलाई भेट्न। बैठक कक्षामा आधी घन्टा भेट्दा पनि उनको भेट भएन, निराश भएर फर्किन्। पहिलो त गेटै खोलेन अरे तल। यस्तो पनि हुन्छ र भनेर मैले सोधेको थिएँ। होइन, यस्तो भएकै हो, कसरी भयो र भन्दाखेरि एपोइन्टमेन्ट बिना त पुग्दै पुगिँदैन, एपोइन्टमेन्ट दिइसकेपछि नभेट्ने भन्ने त कुरै हुँदैन भन्दाखेरि एपोइन्टमेन्ट नै भएन, भएको थिएन कि भने जस्तो कुरा गरेपछि अनि राजदूतले त्यति पनि नबुझिकन परराष्ट्र मन्त्रीलाई त्यहाँ पुर्याएको रहेछ र भनेको थिएँ मैले। तर अब राजदूतको नर्म्स नै नबुझेको मान्छे होइन, दलाल पैसा नाताको आधारमा राजदूत भएको हुन्छ। चुनाव हारेको लठैत राजदूत भएर म त ए राजदूत भएर आएँ भन्छ, उहाँका मान्छेले थाहा पाइहाल्छन् यो जोकर हो भनेर। त्यस्तोसँग बसेर चिया खान पनि उनीहरू अपमान सम्झिन्छन्। त्यहाँ पुर्यायो नि त यिनीहरूले हाम्रो देशलाई। त्यस्तो किन त भन्दा स्वाभिमान अभिमान भन्ने कुरा रहेन हाम्रो देशमा, बौद्धिक भन्ने कुरा रहेन, विज्ञ विशेषज्ञ भन्ने कुरा अलमोस्ट रहेन। कुराकानी गर्दाखेरि पनि त्यो विद्वता र विज्ञता बिरलै देखा पर्छ क्या, छक्क पर्छु म त।
डाक्टर साहब, यही बिचमा एमाले सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ र त्यसको सुनवाई चाहिँ चैत्र 1 गतेका लागि तोकिएको छ। यसलाई कसरी हेर्नुहुन्छ? उनी
हो त्यस्तो हुन्छ। हिजोदेखि यो विवाद हो, हिजो यस्तो हुँदै हुँदैन थियो। अब माननीयहरूले देखे श्रीमानहरूले कि अब महेश बस्नेतहरू ओह्रालो लागे, अब उनलाई मानहानि लाग्छ, बहुविवाह लाग्छ, उस्तै पऱ्यो भने बलात्कार पनि लाग्छ। यहाँ बदनाम भएको छ नि त न्याय। यो आजदेखि उठेको विषय हो र यो एकजनामाथि मात्रै हो र यस्तो? न्यायालय भनेको त एउटा उच्च छविको संस्था पो हुनु पर्यो त। त्यहाँ पुगेपछि चाहिँ दुधको दुध पानीको पानी हुन्छ भन्ने छवि बन्नु परेन, त्यो भइदिएन। अघि मैले भनिहालेँ रवि लामिछानेको प्रकरण हेर्नु त, हिजो रवि लामिछानेलाई जिल्लै पछि घुमाएको, तिनीहरू न्यायाधीश थिए त, त्यस्ता पनि न्यायाधीश हुन्छन्। परिणाम आज देशले भोग्नु पर्यो नि। अग्निदोहन भयो, उसैको संस्था चल्यो, यिनीहरूले गर्दा हो नि त। तर कोपित देश हुनु पर्यो, उनीहरू त अझै पनि श्रीमान छन्। त्यसकारण justice delayed is justice denied भनिन्छ नि, त्यस्तो होइन, साक्षात फैसला हुनुपर्छ। जस्टिस डिलेड ढिलो गर्नु भनेको त न्याय नदिने कुरा हो। तर रवि लामिछानेको भनौँ न, डिलेट भएको हुनाले डिनेट भएको हो नि त न्याय। आशय चाहिँ न्याय नदिने हो। अब उनीहरूले नै बाध्य भएर ढोग्नु पऱ्यो कि परेन? त्यो एउटा न्यायाधीश पदको पुनर्नियुक्तिको लागि, जागिर बचाउनको लागि। अब त्यस्ता पनि न्यायाधीश हुन्छ नि त। त्यस्तैलाई बौद्धिक भनिन्छ, विज्ञ भनिन्छ यो देशमा। प्रपञ्च गरेर पहिला यिनीहरूले महान्यायाधिवक्ता बनाउँछन् पार्टीको लठुवालाई। महान्यायाधिवक्ता बनाएपछि उसको वरीयता कायम हुन्छ र अनि त्यो बाटो सर्वोच्चमा न्यायाधीश बनाएर लैजान्छन्, अनि प्रधान न्यायाधीश बनाउँछन्। कसरी न्यायाधीश हुन्छ त त्यस्तो? त यो जेनजी विद्रोहमा यो सबलाई छ्यान विवेक गरिएर उनीहरूले एक सर्टमा जमेला हटाइदिनु पर्थ्यो र सही मान्छेहरूलाई त्यहाँ स्थापित गरिदिनु पर्थ्यो र राम्रो बिगिनिङ गरिदिनु, गरेनन् उनीहरूले। अब अहिले राष्ट्रिय सभा जिउँदै रह्यो, अदालत जिउँदै रह्यो, संवैधानिक निकायहरू जिउँदै रहे, के गर्न सक्छन् यिनीहरूले?
हो।
महाअभियोग लगाउने इत्यादि दुई तिहाईको डन्डा देखेर कहिलेसम्म शासन गर्छन् त यिनीहरूले? राष्ट्रपतिलाई नै हटाउनु पर्यो, उपराष्ट्रपतिलाई हटाउनु पर्यो।
अख्तियार हटाउनु पर्यो, न्यायाधीश हटाउनु पर्यो, प्रहरी हटाउनु पर्यो, कसलाई कसलाई हटाउँछन् त? अब यहाँबाट परिवर्तन हुन्छ भनेर हामी आशा लगाएर बसेका छौँ। एउटा बालेन शाहले चाहिँ एउटा नगर अधिकृतको लागि कति तडपिनु परेको थियो त त्यहाँ, त्यति गाह्रो हुन्छ।
हो।
शक्तिशाली महानगरपालिका बालेन आएपछि मात्रै हामीलाई थाहा भयो महानगरपालिका कति शक्तिशाली हुँदो रहेछ भनेर, जबकि एउटा नगर अधिकृत पनि माथि मुख ताक्नु पर्थ्यो। यसबाट हाम्रो परिपाटी गलत छ भन्ने कुरा त नाङ्गिएको छ। यो सबलाई सुधार्नको लागि इच्छा शक्तिले मात्रै हुँदैन, विधिको शासनलाई त उल्लङ्घन गर्न सकिँदैन, पाइँदैन। त्यसकारण जेनजी विद्रोह बिना रोडम्याप जुन दिन भयो, अहिलेको ऐतिहासिक यात्रा त्यही दिन मैले देख्दा अवरुद्ध भयो। अब चुनौती र चुनौती नै चुनौती र कठिनाइकै कठिनाइ नै कठिनाइको बिचमा चाहिँ यिनीहरूले गुज्रिनु पर्नेछ। त्यसको एउटा नमुना अहिले सरकार गठन सम्बन्धमा देखा परेको छिर्कामिर्का हो। यसको जड चाहिँ त्यही रोडम्याप बिन जेनजी विद्रोह छ। खड्गहरूलाई हटाउँ अरू कुरा भइहाल्छ भन्ने उनीहरूले सोचे, यो त प्रजातन्त्र ल्याउँ, प्रजातन्त्र आएपछि सब आफसे आफ सबै कुरा भइहाल्छ भन्ने गलत अभ्यास जस्तै हो। त्यो त नीतिगत प्रश्न थियो, त्यो प्राविधिक प्रश्न मात्रै थिएन नि। त्यो कस्तो नीति यो जस्तो मुलुकलाई आवश्यक पर्छ, कस्ता योजनाविदहरू, कस्तो शासकीय शैली, कस्तो शासकीय संरचना त्यहाँ थियो नि त। त्यसपछि उनीहरूले शासकीय संरचना इत्यादिमा पुनर्विचार त गरे, किन नयाँ संविधान ल्याए, तर परिणाम ल्याएनन् उनीहरूले।
हजुर।
किनभने संवैधानिक व्यवस्था, सङ्घीय व्यवस्था पनि आफ्ना कार्यकर्ताहरूको पदीय व्यवस्थापनको लागि गरेको रहेछ तिनले, नाङ्गिए उनीहरू बिचरा। अब अहिले हेरौँ त, मधेस विद्रोह भने जसले विद्रोह गरेको थियो उनीहरू नै अप्रासङ्गिक भए, जनयुद्ध भए उनीहरू नै माग्ने भए, आत्मनिर्णय भने त्यो मागै हराए, पहिचान भने त्यो प्रश्नै सिद्धियो। अब कम्युनिस्ट पनि सिद्धियो, जातीय प्रवृत्ति पनि सिद्धियो, सबै कुरा सिद्धियो, खालि एउटा प्राविधिक पाटो मात्रै अगाडि आएर अर्को एउटा सङ्क्रमण सुरु भयो। अब यो सङ्क्रमणलाई व्यवस्थापन गर्न सकिएन भने नेपाली मात्रालाई थप पीडा हुन्छ। त्यसकारण यो गल्ती गर्ने छुट तिमीहरूलाई छैन, मेरो चाहिँ यति हो फेरि माग। अब उनीहरूले के के गर्छन् त्यो हाम्रो हातमा छैन।
हजुर डाक्टर साहब, अब एउटा अन्त्यमा सामाजिक समाचार, दुःखद समाचारको कुरा गरौँ। सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या भएको विषय अहिले चर्चामा छ र दोषीहरूलाई हदैसम्मको कारबाही हुनुपर्यो, फाँसीसम्म दिनु पर्यो भनेर कलाकार, महिला अधिकार कर्मीहरू अहिले सडकमा छन्। अगाडि निर्मला पन्तको पनि हत्या, बलात्कारपछि हत्या भयो, त्यो पनि रहस्यकै गर्भमा छ। अहिलेसम्म को हो दोषी भन्ने कुरा सार्वजनिक भएको छैन। फेरि सुर्खेतमा यस्तै घटना घट्यो। नेपालमा धेरै चेलीहरूले बलात्कारपछि यसरी ज्यान गुमाएका घटनाहरू धेरै छन्। डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ?
अब यो त दुःखदायी हो होइन, योभन्दा दुःखद त घटनै हुन सक्दैन। महिलामाथि बलात्कार अनि हत्या त अक्षम्य नै भयो। तर अघि हामीले संविधानको कुरा गऱ्यौँ, नेपालको संविधानले फाँसीको व्यवस्था गर्दैन। मैले यही कुरा गर्दाखेरि यत्रो पढे लेखेको मान्छे पनि फाँसीको माग गर्ने भने अधिकार कर्मीहरूले 10 वर्ष अगाडि। अब अधिकार कर्मी कस्ता हुँदो रहेछन् भन्ने कुरा त तपाईँ देखिहाल्नुभयो, यत्रो दुर्घटना भएको छ होइन। अब यो माइनर एजको बच्चाहरूलाई लगेर पार्लियामेन्ट हाउस हान्न लगाइएको छ। अब अर्काको यो आमसभाको मञ्चमा टियर ग्यास, डेट एक्सपायर भएको टियर ग्यास हालिएको छ। औद्योगिक घरानाहरू जलेका छन्, मानिसमाथि आतताई हमला भएको छ, कोही एक शब्द बोल्न सक्दैन। किनभने कुकर्मको जगमा मानव अधिकार कर्मीहरूले आफ्नो अस्तित्व बनाएका छन्, त्यो डलरको खेती भनेर बदनाम भएको छ। अब यत्रो भइरहेछ। अब हामी चाहिँ सरकारवाला यताउता होला, तर आधिकारिक निकाय, अधिकार प्राप्त नागरिक कर्मीहरूको आवाजै सुनिँदैन। त्यसकारण यस्तोमा अगर मगरको कुरै छैन, सख्त कारबाही हो। पहिलो चाहिँ यसको कर्ता को हो त्यो चाहियो। अब निर्मला पन्तको कुरा पनि त्यही हो, अरूमाथि पनि यस्ता हरकतहरू भएका भएकै छन्, तर ती कहिल्यै पनि निरूपित भएनन्। हामी अब गौरीबहादुर आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन हुन्छ कि हुँदैन भन्नेमा लडिरहेछौँ, तर हाम्रो अभ्यास त यो हो। त्यसकारण यस्तो कुरामा त डिबेट नै होइन, पीडितले न्याय पाउनु पर्यो। जत्रै न्याय दिए पनि फेरि उनको जीवन त फिर्ता आउँदैन। त्यसकारण यस्तो गर्नेलाई त हदैसम्मको कारबाहीको कुनै पनि विकल्प छैन। तर त्यस्तो अभ्यास यहाँ भएन, सबै ठगहरू बढी भए, सबै अपराधीहरूलाई कानुन लागेन। देखेन त्यो नेपालगञ्जको के थियो त्यसको नाम,
रिगल।
उसलाई राष्ट्रपतिको अधिकार प्रयोग गरियो। हाम्रो यो एकजना कोइराला भन्ने थिए स्वास्नी मार्ने, उनलाई पनि राष्ट्रपति नै प्रयोग, अदालतै प्रयोग गरियो त्यहाँ त। जहाँ राष्ट्रपति यस्तो छ, अदालत यस्तो छ बाबु, अनि पीडितले न्याय पाउँछ त?
गुन्डा नाइके भनेर चिनेका दीपक मनाङे फेरि जेल सजाय आफ्नो पुरै कैद भुक्तान गरेर बाहिर निस्के डाक्टर साहब।
कैद भुक्तान गरे, उनी गुन्डा नायके रहेनन्, पूर्व मन्त्री भन्नु पऱ्यो बाबु, फेरि मानहानि लाग्ला। किनभने जेल तोड्दा अरू जम्मै भागेका थिए, उनी होइन म त सजाय भोग्न आएको हुँ, निस्किन्न भने त्यस्तो निष्ठावान बन्दीलाई गुन्डा नायके भन्ने बाबु।
हो।
पूर्व मन्त्री दीपक मनाङे भनौँ न, उनी बाहिर आए, स्वागत छ, फेरि यस्तो नगरौँ है मन्त्रीज्यू, त्यति चाहिँ भनिराखौँ न।
हस्, समय र संवादको लागि धन्यवाद डाक्टर साहब।
ल हवस्, धन्यवाद।